त्यस्तै हो, मिठो हुन्छ। दुइटै उत्तिकै हुन्छ। एकै लटमा लगाएको हो त।
देखो न गाइस, देखो न, ये क्या है, देखो न। सिन्की फलायो गाइसहरू। ल हामीले चाहिँ
बनाइयो
ए बनाएको चाहिँ हो, ए म त खालि फलाएको भन्नु आउँछ। ल यस्तो बाल्टी भन्छ होइन यसलाई, के भन्छ, बक्स। यस्तो बाल्टीमा राखेर दुई बाल्टी राखेको आज ठ्याक्कै कति दिन भएछ अरे, 15 दिन।
15 दिन।
ल स्वागत छ सबैजनालाई आजको भ्लगमा। गुड मर्निङ पनि भन्नु पर्यो। आज बिहानै बुढाबुढीले यस्तो काम गरिरहेको छौँ। हाम्रो चाहिँ दिनहरू यसरी बित्दैछन्। पम्चर बनाएर आइसक्यो नानीले।
पेट दुखिरहेछ आज मेरो।
ठिक्क आज घाम लाग्ने दिन भयो। घाम लागेको दिनमा ठिक्क दाउ पारेर सुकाइन्छ यसलाई काटकुट गरेर। 15 दिनको बादमा चाहिँ सिन्की भएछ गाइजहरू। थोरै बनाएको छौँ, धेरै छैन। अब आज चाहिँ निकालेर घाममा दिनभरि सुकाउने भनेर चाहिँ काटकुट गर्दैछौँ हामी। बाडाबुढी ओ बाडाबुढी कस्तो हुन्छ त यसको फेरि सिन्की त अनि एक नम्बर हो नि त, एक नम्बर। गाइजहरू तपाईँहरूकोतिर कसरी बनाउनुहुन्छ हौ सिन्कीलाई भन्नुहोला कमेन्टमा। अहिले बिहान कति ठ्याक्कै 8 बज्नु लागेको छ बिहानको। यो चाहिँ कस्तो हुँदो रहेछ भने निकालेको दिनमा चाहिँ सुकाएर चाहिँ पोको पार्नु पाइयो भने सबैभन्दा राम्रो सिन्की होइन त।
निकालेकै दिन चाहिँ पोको पारेर त सिन्की त।
सुक्यो भने चाहिँ त सुकेन भने त अब राख्नु पर्यो, फिजाएर प्याक गर्नु चाहिँ हुँदैन। यो राति सुकेन भनेर पोको पारेर राख्नु हुँदैन, यस्तै फिजाएर राख्नु राति पनि। त्यसो भने चाहिँ यसको के भन्छ गुम्सिँदैन, पसिना आउँदैन। यो अहिले अमिलो छ एकदम, त्यो अमिलो चाहिँ भरे फेरि रातिमा के भन्छ बाफिएर
गुम्सियो भने कि
गुम्स्यो भने चाहिँ त्यसको अमिलो खत्तम, त्यहाँबाट कामै दिँदैन। सिन्की मुला ए सिन्की गुन्द्रुकलाई चाहिँ त्यस्तो रहेछ तरिका, बुझिराख्नु होला गाइजहरू सबैजनाले।
गुम्साउनु हुँदैन,
जब हामीले निकालेको बेलामा अमिलो हुन्छ नि, त्योभन्दा नि अमिलो हुन्छ सुकाउनु जाने हो भने फेरि, होइन त? हो
अमिलै हुन्छ।
अब यो मुला चाहिँ 15 दिनमै यस्तो भयो है।
15 दिन।
15 दिनमा चाहिँ अब यस्तो सिन्की भएछ। यसलाई हामी मसिनो काटेर सुकाउँदैछौँ घाममा। एकदम नम्बर वानै भएछ सिन्की चाहिँ। गाउँघरतिर चाहिँ के गरिन्छ भने खाडल खनेर बनाउँछ है। खाडल खनेर भुइँमा अनि त्यसमा चाहिँ खाँदेर राखिन्छ। गाउँघरमा चाहिँ मुङ्ग्रोले खाँदी खाँदी होइन,
तर हाम्रोतिर चाहिँ कहिल्यै गरेन।
यहाँ चाहिँ अब मुङ्ग्रोले चाहिँ खाँदैन, हामी चाहिँ हातैले थिचथाच गर्दै पानी फ्याँक्दै दिनकै त्यो बट्टामा। अस्ति मैले गुन्द्रुकको चाहिँ बनाएन, गुन्द्रुक पनि भएको थियो। अब यो चाहिँ मजाले सुक्छ नि त आज दिनभरि मसिनो गरेर काटेपछि, त्यो भएर। ल है त गाइजहरू, सिन्की आयो, सिन्की, सिन्की आयो, सिन्की, सिन्की।
के आयो सिन्की। अब मस्त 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 सुकाउनु पर्छ दिनभरि घाममा, आज र भोलि। त्यो तिमीले राम्रो काट्यो नि क्या हौ? औ बुढी आमा
राम्रो छ त।
काट्यो झन् मासु काट्ने अचानकमा सिन्की गाईचरो हो। हो कस्तो छ त अब चाहिँ चलाउनु पर्छ है दिउँसो पनि।
के चाहिँ?
अलिक बाक्लो भएछ कि यता मुलालाई यसो सिन्कीलाई अन्त बेला बेला क्यामेरा घुमाएको ल। फोकस मी फोकस मी फोकस गर रे बाबा। सुक्दै यति भइहाल्छ के गर्नु र। Cut video. ल काटकुट गरेर सुकाइसक्यो। अब आज र भोलि पर्सिसम्म सुकाउँदाखेरि चाहिँ पुरा मजाले सुक्छ। यो आजै चाहिँ सुक्दैन। यसरी मसिनो मसिनो काटेर सुकाएको छौँ घाममा। कस्तो बन्छ भन्दाखेरि यो अब राम्रै बन्छ, अमिलो छ अहिले पनि एकदम। यसलाई सुकाएर राख्छौँ। यो चाहिँ दिउँसोको भिडियो है। ल अहिले चाहिँ दिउँसो सुकाएर सिन्की बिहानको हल्का पानी सुक्यो। अब गुन्द्रुक, अस्तिको गुन्द्रुक, रायोको सागको गुन्द्रुक हो यो चाहिँ। यो चाहिँ एक नम्बरकै छ भयो, एकदमै अमिलो छ। यो सुकाएर चाहिँ पुरा पोको पार्ने, अब प्याक गरेर राख्ने हो। सिन्की पनि अब आज भोलि पर्सि सुक्दाखेरि चाहिँ सुकाउँदा चाहिँ ठिक्क हुन्छ। पानी सुकेछ है हल्का। यसरी गर्दैछौँ। ल
आज अफ डे, भोलि अब।
भोलि पनि भोलि चाहिँ हुँदैन। ल भिडियो चाहिँ यति नै।
मुटुमै बसेछ नि माया